मेरो लाइफ छैन भन्ने अस्ति मैले बोलेको थिएँ हो। यो चाहिँ जोइनमा बस्नेहरूलाई आमा बाउलाई अलि सुखै राख्नु यार, त्यो बच्चा दिन्छ नाति दिन्छ माया हुन्छ, सबै हेर्छ नि त। मेरो लाइफै सिधो बुढा भन्छ कि, मलाई तैँले सिध्याइस् त म पनि सिध्यो नि अहिले भन्छ। यो ट्रु कुरा है, म त ट्रु नै बोल्ने हो। यसले मलाई मजाले एक्सल, म सत्य कुरा गरेको हो, हेटौँडामा थाहा छ, म 37 सालमा यहाँको 4 रोपनी बेचेर 1 रोपनी एक्सल किनेर लगेको मान्छे। साला मोमो खान नपाएर बाँच्ने बनायो, यही भन्यो। अब आयो नि भगवान् त यहीँ छ, यो स्वर्ग नर्क भने यहीँ रहेछ।
अनि त्यो जग्गाको कति छ दाइ भाउ अहिले? अनि त्यो जग्गाको भाउ र अहिले त्यो जुन जग्गा बेचेर हजुर बाइक
अब त्यो बेला 27,500मा किनेको। अब त्यो यहाँ त्यो टेङ्गल फाँटको जग्गा 50,000 रोपनी बेचेको थियो होइन।
1 रोपनी 50,000 बेच्नु
4 रोपनी बेचेको त्यहाँ। अहिले भएको भए त त्यस्तो मोटरसाइकल त लाएन। अहिले दोकान दोकान खोलिन्छ, दोकान।
सोरुम हुन्थ्यो होला दाइ, सोरुम। दोकानै खोलिन्छ। कहिले त्यो मोबाइल के त्यो बाइक हेर्दा झ्याउ लाग्छ नि दाइ, छ्या बेकारै किनेछ त्यो 4 रोपनी गयो जस्तो लाग्छ नि त हजुरलाई।
त्यस्तो फिल हुँदैन मलाई, किन भने नि होइन, त्यो चाहिँ किन हुँदैन भने लास्टमा केही लिएर जाने होइन हो, होइन, जसले जतिसुकै भए पनि छोडेर जाने हो नि त।
रिग्रेट चाहिँ हुन्न?
मेरो नसिबमा त्यो लिने थियो होइन। अब के त्यसको रिजन छ क्या, अब हेटौँडामा दादा भएर बसेको भयो, त्यो मोटरसाइकल यसरी ल्याउँथ्यो कि त्यो इन्डुरो यो एक्सल एक दुईजनाको थियो हाम्रो, ईश्वर राईको र मदन भन्नेको थियो। उहीँ उहीँ लाने के हान्ने रिस उठाउने के मलाई है। अनि मैले प्लान गरेँ, अनि अब यो मोटरसाइकल लिनलाई त मैले त प्लान गर्नु पऱ्यो, मेरो बाउले त मान्दैन यो होइन। बुढो सोझो छ, डेन्जर पनि छ फेरि। त्यो बेला जम्प किक हान्ने त्यहाँ रिस उठ्यो मेरो बाउ।
हजुरलाई?
रियलीमै भनेको, मेरो बाउले फ्रन्ट जम्प किक हानेको मैले देखेको छु, मान्छे सुताएको पनि देखेको छु मैले। त्यो लास्टै सोझो पनि लास्टै त्यो हानेपछि ओहो, हामी भर्खर चाहिँ सिकिरहेको बेलामा बुढोले जम्प किक कहाँ सिकेछ भनेको के भन्दा त्यो नेचरले दिएको भयो त्यो चाहिँ। अब त्यो मोटरसाइकल ल्याउँदाखेरि यस्तो रिस उठ्ने कि, अनि मेरो चाहिँ लङ्गोटे साथी छ कि श्याम भन्ने, श्याम ठो सिकाइ सान किन माम्बा मोटरसाइकल कट्लाबेको छु, मलाई त्यो मोटरसाइकल पल्टाइदिनु रिस आउने कि। अब हेटौँडा हल्लाइरहेको छ, उसको सम्पत्तिले गर्दा के गर्ने, पख म किन्छु भनेर फ्रिज किन्छु भनेर पैसा लिएर आएको नि मैले पनि। त्यो बेला फ्रिज महँगो थियो मलाई चाहिँ, मैले मार्सल आर्ट सिक्दाखेरि
हजुरले फ्रिज किन्छु भनेर बाइक किनिदिनु
त्यो बेला के थियो भने म मार्सल आर्ट सिक्नलाई चाहिँ धोरसिङमा हेटौँडाबाट लगभग लगभग चाहिँ 20 किलोमिटर जति ट्रकमा बसेर आउने, त्यहाँबाट अर्को बसमा बसेर जाने। अनि त्यो कोरियनहरूले चाहिँ फ्रिज त्यहाँ थियो कि हामीले खुवाउँथ्यो कि उनीहरूले चाहिँ। त्यो पनि इन्ट्रेस्टिङ छ।
हजुर।
ओहो कस्तो मासु यार, नुनै हाल्नु पर्ने कि भनेको त कुकुर मासु खुवायो नि तिनीहरूले। हेटौँडामा कुकुरै साफ भएको रहेछ। अब मलाई के थाहा
हेटौँडामा दाइ?
अँ, ढोरसिङमा म कोरियनहरूसँग पहिला स्टार्टिङ त कोरियनसँग गरेँ, पछि जापानिजहरूसँग गरेँ हो नि त। अब मलाई के थाहा हेटौँडा कुकुर सक्यो कसले लग्यो भन्ने मात्रै भन्थ्यो।
कुकुर गायब हुने रातारात?
अँ, त्यो किन त्यहाँबाट लिएर आउने, भुस्या कुकुरहरू पनि लिएर आउने, त्यसलाई दिने, उनीहरूलाई त त्यो मासुको भ्यालु थाहा छ नि त अब हामीलाई थाहा थिएन यो कस्तो नुनिलो, कुकुर मासु नुनिलो हुने रहेछ।
कोरियनहरूलाई चाहिँ। नुनै हाल्नु नपर्ने टाइप।
मैले त नुनमा बोइल गरेर भन्दा नि कहाँ कहाँ बोइल गर्नु, बोइलै गर्नुपर्ने रहेछ, त्यो नुनै हाल्नुपर्ने कि बोइलमै पुग्छ कि। त्यो फ्रिज देखेको भएर चाहिँ यो फ्रिज त कति त्यो बेला चाहिँ 45,000 थियो कि यस्तो महँगो के।
त्यति बेला है दाइ?
मलाई चाहिँ डिप फ्रिजमा यो हाइजेनिक गर्नुपर्छ भने यो 67 सालको कुरा हो कि।
हजुर।
उनीहरूले भन्थ्यो, उनीहरूले त 8-9 दिन नै राख्थ्यो कि। हाम्रोमा चाहिँ अब त्यो एकादशी आयो कि बहुत तनाव हुन्थ्यो, आइस ल्याउनु पर्ने थियो। यो फ्रिज ल्याएर म गजब गर्ने भनेको त्यो आखिर लानु त कहाँ एक साल चलाउने थियो नि त।
भरे बाइक चढेर
ए एक महिना सत्याग्रह जस्तै स्ट्रगल गरेँ कि। अनि चाहिँ हाइलाइट चाहिँ मेरो भाइ म र अनि मेरो भिनाजु के नयाँ नयाँ भिनाजु जानु भने ज्वाइँ गएर यहाँ आयो काठमाडौँ पुगिसकेपछि म चाहिँ मोटरसाइकल ताक्ने, भिनाजु चाहिँ फ्रिज पसल कहाँ ताक्ने मेरो यसो भिनाजु।
बाइकको सोरुममा, उहाँ चाहिँ फ्रिजको सोरुममा।
अँ, म त मोटरसाइकल होइन, यो मोटरसाइकल किन हेरेको, फ्रिज हेर्ने। लास्टमा मैले 1 घन्टापछि भिनाजु म त्यो फ्रिज पनि लिने होइन, यो होइन, यो एक्सल हेटौँडाको दादा अरूले मोटरसाइकल मेरो अगाडि उहाँ उहाँ गरेर लाँदा यस्तो पारा तातेर आउँछ, यो थचक्कै बसेको मेरो भिनाजु त।
बर्बाद भयो।
नयाँ नयाँ ज्वाइँ चोट तान्यो बुढोले पिँ पिँ तान्यो है। अब मेरो भाइ पनि भयो, तँ पनि पैसा लिने लिन जा, म त एक्सल किन्ने हो। हेर इज्जतको सवाल छ, हामी पनि हेटौँडाको टप छ हो, उनीहरूले चलाएपछि हामीले चलाउनु परेन भनेको दुईजना गएछ। अब मलाई तनाव भयो, मेरो आमा देखेर मलाई लास्ट डर लाग्ने अँ, त्यो आउनुभन्दा अगाडि किन्नुपर्छ।
मम्मी देखेर।
फेरि अर्को यहाँ मङ्गल बजारको भिनाजु कहाँ गएँ, भिनाजुलाई पहिला 5,000 भिनाजु लिनुहोस् यो भन्यो। ओहो, त्यो बेलाको भनौँ न 37 साल 5,000 किन?
5,000 त।
एक्सल किन्नु पऱ्यो एउटा भनेर मलाई आइडिया नभएपछि लिएर गएँ कि। मेरो आमा आउला भने पहिल्यै नै किनिहालेँ, अब आयो त्यसरी एक्सल किनेको कि मैले चाहिँ।
कति पर्छ दाइ त्यति बेला एक्सेल?
त्यो बेला 27 होइन 27,500मा लिएको मैले।
बा, एक्सेल लिएर हेरेर जानुभयो हजुर?
ए पुरै हेलमेट लाउनु पर्ने नि केही होइन।
त्यति बेला लामो लामो कपाल पाल्दै हुन्थ्यो होला हजुरले फेरि।
होइन ठिकै ब्रुसली, त्यो बेला ब्रुसली स्टाइल थियो।
ए ब्रुसलीको ओ है दाइ।
अब त्यसले 9 रुपियाँ थियो त्यो बेला।
तर हजुरको सोख चाहिँ म अझ पनि हजुर जुन हिसाबमा हजुरलाई मेन्टेन गर्नुहुन्छ, जस्तै यो बुटको पनि हजुरलाई धेरै सोख छ नि, जस्तो नर्मली हजुर बुटै लाएर हिँड्नुहुन्छ, एकचोटि तपाईँको र भुवन दाइको बुटको कुरामा झगडा पनि परेको छ होइन?
होइन लुगा लाउने इन्सपायर त म भुवन दाईबाट भएको है, ग्रेट सेल्युट है दाई।
भुवन दाइबाट
किन त्यो बेला पनि मैले थाहा छ जिपिसिपी के सोले बनाउनेहरू आएको थियो होइन, हामी पनि अलिक पपुलर भइसकेको थियो।
ए ए
अनि उसलाई हिरो लिन आयो कि भुवन दाईको घरको बस्ने स्टाइल, यो स्टाइल त कुनै हिरोले अहिले पनि सक्दैन ल।
भुवन दाइलाई चाहिँ
त्यो मेन्टेन गरेको कि बुढोले चाहिँ। अनि उसको डिङ्गो लगाएर आउने, मैले भने नि एकपल्ट भुवन दाईको 551 कति नम्बर गाडी थियो कि, अनि भुवन केसी दाईले जुत्ता चाहिँ पालिस गर्न आयो भन्यो भने त्यो न्यु रोडमा सब खुइँचो लाग्ने कि।
जुत्ता पालिस गर्नलाई।
10-12 जोर निकाल्ने, पालिस गर्ने पनि ओहो, त्यो उसको पनि जुङ्गा, भुवन दाईको पनि जुङ्गा, पालिस लगाउनु पनि जुङ्गा, फेरि त्यसको सानो यस्तो के पक्न एक दिन त म पनि लगाउँछु यसको भनेर त्यसबाट इन्सपायर भएको है। Thank you दाई।
त्यसो त्यो जुत्ताहरू कम्पु सुज,
म त खालि कम्पु सुज, मैले 200 जोडा जति फाड्यो होला।
कम्पु सुजहरू
त्यो बेला कम्पु सुज अनि घी, कालो ड्रेस, लगभग लगभग भनौँ न त्यो बेलाको 250-300 रुपियाँमै मैले त्यो लगभग लगभग 8-9 वर्ष बिताएँ त्यो ड्रेसमै।
ड्रेसमा है। तर अहिले हजुर एकदमै ड्यासिङ, अहिले यङ जेनेरेसन पनि यतिको ड्रेसअप गरेर हिँड्छ जस्तो लाग्दैन मलाई त अहिले जतिको लेभल त।
होइन म
हजुर त फेरि अघि तपाईँले भन्नुभयो ठ्याक्क कुरा पनि निकाल्नु, गाडी पनि हजुरको त फेरि क्लासिक छ नि त, राजाले दिनुभएको भन्नुभएको थियो त है।
यो वान पिस हो नि, यो त हात्ती हो नि, दियो हात्ती, हात्ती।
नेपालमै वान पिस हो त त्यो गाडी है? हात्ती भनेको बढी खाने, तेल बढी खाने गाडी राजाले दिनुभएको हजुरलाई।
यो खास गरेर चाहिँ यसको चाहिँ हाम्रो डाक्टर तुलसी गिरीलाई जान्छ कि श्रेय चाहिँ, किङलाई त जाने भइहाल्यो, निराजन सरकार गाडी हो। मेरो यो सुटिङमा ब्रोकन भएको थियो कि, यो फिबुला बोन भाँचेको थियो, त्यही टाइम मैले कति 25 लाख जति लिएला भन्ने सोच बनाएको थिएँ, दियो। अब क्वेसन मलाई गरेको डाक्टर तुलसी गिरी दाइले, यो गाडी वान पिस छ बनाउन सक्छ भनेर भने कि गाह्रो छ यो त भने। अब हजुर चन्द्रमाबाट सामान ल्याउनु पर्छ भने म सक्दैन, ह्यान्डओभर गरिदिन्छु। जापानमा म दुई पल्ट जापान गइसक्यो, जापानबाट चाहिँ यो जापानमा म्यानुफ्याक्चर भएको जापानमा ल्याउन सक्छ भनेपछि फाइल ल्याएर दियो। कति कति लिनु भनेर सोचेको, बोल्दै बोल्दै भयो तिम्रो बक्सिस भयो भन्यो।
है।
तुलसी गिरी दाईलाई दिएको रहेछ, तुलसी गिरी दाईले मलाई दिएको। Thank you Tulsi Giri दाई। माथि अब हेभन त माथि छैन, हेर यहीँ हो होइन, यहीँ हो, हेल पनि यहीँ हो, हेभन पनि यहीँ हो।
हजुर।
अब कहाँ गयो गयो त्यो।